हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेँ। आज चाहिँ म हाम्रो देशको विश्वभर नै चर्चित मेयरको गीत चाहिँ आएको रहेछ। त्यो गीतलाई चाहिँ हल्का रियाक्ट गर्न चाहन्छु अनि तपाईँ हामी सँगै बसेर सुनौँ भनेर मैले यो गीतलाई सुनेको पनि छैन। अब हाम्रो बालेन शाहको बारेमा मैले त्यस्तो खासै भनिराख्नु पर्ने कुरा छैन, सबैमा चिरपरिचितै हुनुहुन्छ उहाँ। अनि उहाँको गीतहरू एकदमै भावुक हुन्छ, त्यही भएर अब चाहिँ गीततिर नै लाग्नुपर्छ हामी। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आज चाहिँ म बालेन शाहको आम नेपाली बुबा भन्ने गीतलाई हेर्ने अथवा सुन्ने काम सँगै गर्छु तपाईहरुसँगै भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु।
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ, कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है। बाहिरै बस, भित्र छिर्नु पर्दैन।
के हो यो कुरो? डाक्टर सम्पूर्ण बुबाहरू। अब यो बालेन शाहको गीतहरूमा लगभग लगभग सबै गीतहरूमा एउटा इन्ट्रो टाइपको के अरे कोरस टाइपको हुन्छ नि, त्यो चाहिँ सबै भन्छ कि अस्ति त्यो भगवान मनमा भन्ने पनि त्यो गाई त बान्यो ढुङ्ग्रोमा भन्ने थियो। अहिले पनि अब कुन मन्दिरमा छ रहेछ यो, यसले एउटा गीतमा मिठास पनि दिन्छ क्या। अनि यसले चाहिँ मान्छेहरूको इमोसन पनि अलिकति इमोसनलाई पनि छुन्छ भनौँ न।
घाम झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापार।
यो चाप्लुसीको संसारमा सकिँदैन लडेर भन्ने चाहिँ अब संसार त कस्तो छ मैले देखेको छैन, तर पनि हाम्रो नेपालमा चाहिँ अब योभन्दा पहिलाहरू चाहिँ अब हुन्छ नि अलिकति चम्चागिरी अलिकति हुन्छ नि, आफ्नो मान्छेहरूको आफ्नो मान्छे छ केही पावरमा भनेदेखि त्यसलाई चाहिँ सदुपयोग लाइक त्यो पनि चाप्लुसी जस्तै त हो नि। त्यो कुराहरू हाम्रो नेपालमा चाहिँ अति नै थियो। पछिल्लो समय चाहिँ यो युवाहरू अलिकति सक्रिय भएर चाहिँ अब अलिकति बन्द भएको हो कि जस्तो छ, तर पनि बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो बन्द भएको जस्तो टाइपको देखिन्छ, तर भित्रभित्र त चाप्लुसीको अन्त्य त खासै सम्भव देखिनँ म नेपालमा।
बेइमानीकै चल्दो रहेछ रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको झुटा।
अब हुन्छ नि एउटा एज अ फादर भएपछि घर चलाउनलाई घरको जिम्मेवारी बोकेको मान्छे भएपछि अब एउटा मात्रै ठाउँबाट काम गरेर घर चलाउन नसकेपछि अलिकति पार्ट टाइम जस्तो अब हुन्छ नि ज्याला मजदुरी त्यस्तो काम गरेर अघि घर ढिलो पुगेको रहेछ। त्यही भएर अब उसलाई चाहिँ अब फ्यामिलीहरूलाई चाहिँ नभनौँ, दुःखसँग चाहिँ आफै लडौँ भनेर चाहिँ अलिकति आफ्नो ड्युटी टाइम सकिएपछि पनि काम गरेर चाहिँ ढिलो घर पुगेको रहेछ। यसमा चाहिँ खुबीका बाउको ठुलो भूमिका छ।
कुरा लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिनँ कहिले, समाज नै दुश्मन भो अहिले, छोरा किचकिच गर्छ जहिले, हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो।
छिमेकीको घरमा।
नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु।
एक्ज्याक्टली अब सरकारी जागिर चाहिँ इमान्दार तरिकाले काम गरेर सरकारी जागिर खान्छु भन्दाखेरि चाहिँ अब त्यो कि त आफ्नो प्रमोसन हुने टाइममा प्रमोसन नहुने, कि त जागिरबाटै निस्किनु पर्ने टाइपको एउटा बाध्यता हुन्छ क्या नेपालमा चाहिँ। किनभने अब भ्रष्टाचारहरूको अब हुन्छ नि, भ्रष्टाचारीहरूको बिचमा बसेर इमान्दारिताले काम गर्नलाई चाहिँ त्यति सजिलो छैन। त्यही भएर अब हुन्छ नि इमान्दारिताको चाहिँ खासै नेपालमा छैन क्या, अब कामै छैन भनौँ न इमान्दारीका साथ काम गर्नेहरूको। किनभने त्यो हुन्छ नि उसले चाहिँ एउटा आम जिन्दगी बिताउनलाई पनि एकदमै कठिन हुने अवस्था छ क्या इमान्दारिताका साथ काम गर्ने मान्छेहरूको चाहिँ। त्यही कुरा चाहिँ यो उसमा भनिरहेछ।
मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु नि न्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राखन।
अब यो मैले अघि पनि भनिहालेँ, यो कुन मन्दिरमा जान्छौ यात्री भन्नेलाई के भन्छ, अब ब्याकग्राउन्ड म्युजिक भन्छ कि अब यसलाई केही के भन्छ मलाई त्यो चाहिँ मलाई थाहा छैन। तर यो गीतले चाहिँ हिपहप नबुझ्ने मान्छेहरूलाई पनि अलिकति गीत सुनौँ सुनौँ बनाउने खालको एउटा हुन्छ नि इमोसन हुन्छ, त्यसले चाहिँ क्याचअप गरिरहेको छ क्या मान्छेहरूलाई, त्यसले चाहिँ मिठास पनि दिइरहेछ। अनि अब लिरिक्सहरूको कुरा गर्दाखेरि लिरिक्स नर्मल मान्छेको, इमान्दार मान्छेको यथार्थलाई चाहिँ गीत बनाएर गाइदिनु भएको छ हाम्रो मेयरले, बालेन शाहले।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटो म, हेर्न सक्दिन आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मनमैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
गीत चाहिँ यति नै छ। अस्ति मैले यो झरीपछिको इन्द्रेणीको टिजर ट्रेलर पनि रियाक्ट गरेको थिएँ। मुभीले चाहिँ एउटा यथार्थलाई बोकेको छ, यथार्थको कथाहरूलाई लिएको छ। यो गीत सुन्दै पनि थाहा पाइन्छ हामीले। अब बालेन शाहको बारेमा मैले त्यस्तो भनिराख्नु पर्ने केही पनि छैन, तर पनि म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि अब मान्छेले केही पनि नबुझिकन, मान्छेले हुन्छ नि समाजलाई नबुझिकन इमान्दार छैन भने चाहिँ एउटा इमान्दारिताको शब्द यति मिठो तरिकाले प्रस्तुत गर्न सक्दैन जस्तो लाग्छ मलाई। अनि अब जहाँसम्म म बालेनको बारेमा जानेको छु, मैले पहिलादेखि नै भन्दै आएको हो, बालेन चाहिँ एउटा देशलाई चाहिने मान्छे, अनि अब देशको लागि चाहिँ के गर्न सक्छु भन्ने मान्छे हो।
यो गीतलाई अघि पनि मैले भनिहालेँ, भ्रष्टाचारको बिचमा बसेर इमान्दारिताले काम गर्नलाई अलिक त्यस्तो सजिलो छैन है। किनभने हाम्रो नेपाल अब यो गीत पर्सनल्ली त म के भन्छु भने आफै पनि बालेन शाह आफै पनि इमान्दार मान्छे भएको कारणले यो गीत शब्दहरूमा खेलेर यो गीत चाहिँ यस्तो मिठास दिनुभएको छ। यो चाहिँ आफू इमान्दारिता आफ्नो यो बालेन शाहको आफ्नै कथा हो कि जस्तो लाग्छ कि मलाई चाहिँ यो गीत चाहिँ। अनि आफ्नै कथा पनि अनि त एउटा हुन्छ नि एउटा फादरको जिम्मेवारीको बारेमा पनि छ। बालेन शाहलाई पनि अब हुन्छ नि एउटा मेयरलाई हाम्रो देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले सहित एउटा मेयरसँग जुझ्न आइराख्दाखेरि कतिसम्म अप्ठ्यारो भयो होला, त्यो कुरा हामी सबैले नबुझेको पनि हुनसक्छ। अब अलिकति प्रेसरमा आउँदाखेरि कहिलेकाहीँ केही कुराहरू मान्छेबाट मिस्टेक हुन्छ, त्यही कुरालाई चाहिँ आलोचनाको विषय बनाउने मान्छेहरूको पनि कमी छैन। त्यही भएर इफ अब एउटै मात्रै भिडियो हेरेर मान्छेलाई जज नगर्नुहोस्, एउटै मात्रै न्युजबाट मान्छेलाई जज नगर्नुहोस्। बालेन शाह भनेको एउटा मेयर मात्रै नभएर देशको लागि एकदमै चाहिने व्यक्ति हो भन्दै आजलाई चाहिँ म भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।